विद्या भण्डारीको कुरा आएको छ। विद्या भण्डारीजीलाई सदस्य कसले बनायो? तपाईको सदस्यता कायम छ भने कसले वचन दियो? केपी ओलीले त्यो संरक्षणात्मक सिद्धान्तको पालना गरेनन्, कमिटी प्रणालीको पालना गरेनन्, छलफल र बहसमा गएनन्। भोलि तपाईँ भए अध्यक्ष पनि हुन सक्नुहुन्छ एमालेको भनेर कसले भन्यो? प्रमाण चाहिन्छ? अहिले म सुनाइदिउँ तपाईँलाई, यहाँ यो मेरो मोबाइलमा छ, आजभन्दा 6 महिना पहिले भाषण गरेको एकजना निर्णय, सामूहिक निर्णय ठिक छ, अल्पमत बहुमत हुन सक्छ, कसैको चित्त नबुझ्न सक्छ, चित्त बुझ्दैन भने तपाईँको आफ्नो कुरा कमिटीमा राख्नुहोस्, बाहिर गीत गाउँदै हिँड्न पाइँदैन। त्यो गीत कहिले गाइन्छ भने महाधिवेशनको बेलामा गीत गर्न पाउनुहुन्छ। सबैलाई कन्भिन्स गर्नुहोस् न, भइगयो नि। तर 5 वर्ष धैर्यता त निकालिदिने हो। त्यस्तो ढङ्गले चाहिँ बिचरा विद्या भण्डारीलाई सताउन पाइन्छ अहिले? धेरै साथ दियो भने पनि फेरि नोक्सान विद्याजीलाई होला। मलाई धेरै बोल्न नलगाउनुहोस्। कोले भाषण गरे म नामै नभनिहालौँ, पुगिहाल्छ फेरि कानमा। त्यसो हुनाले यति मात्रै बुझ्नुहोस्। विद्या भण्डारीजी तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ एमालेको अध्यक्ष किन नहुने भन्ने, अहिले अध्यक्षको निम्ति हेर्ने एकै खुट्टा बाँच्ने हो कि? त्यो सबै देखेपछि समाजवादी मोर्चाले एक्लै आँट गर्यो। ठुल्ठुला पहिलो नम्बर शक्तिले पार्टीले गरेन, दोस्रो नम्बर पार्टीले गरेन। हामीले सोच्यौँ यो हाम्रो कर्तव्य हो। तपाईँहरू सबैको साथ रह्यो, विशाल सङ्ख्यामा आउनुभयो त्यहाँ भृकुटी मण्डपमा। त्यहाँ पार्टीको कलम चिन्ह बोक्दै नारा लगाउँदै तपाईँहरू त्यहाँ जाने बित्तिकै मान्छेलाई के पर्यो भने यही पार्टीका मान्छेहरूको सबभन्दा ठुलो सङ्ख्या यहाँ आयो कि क्या हो भन्ने मलाई कानमा खुसुक्क प्रचण्डजीले भन्नुभयो, तपाईँहरूको त साथीहरूमा निकै उत्साह पो रहेछ। अनि उहाँले बताउनु, तिमीहरू पनि फोन गरेर बोलाउ बोलाउ बोलाउ। उहाँहरूले पनि जाँगर देखाउनु भयो, विप्लव समूहले पनि जाँगर देखाए। त्यो यति ठुलो भयो कि त्यो राप्रपा या राजावादीहरूको आन्दोलन त्यसपछि त कता हरायो कता हरायो। मूल्य हामीले तिर्नु पर्यो। हाम्रो पार्टीको अफिसमा आगो लगाइदिए, सबै तोडफोड गरिदिए, मेरै घरमा ढुङ्गा मुढा गरेर त्यत्रो क्षति पुर्याए। त्यो त हामीले क्षति त बेहोर्नु पर्यो, तर सामना गर्ने आँट हामीले देखायौँ। पहिलो नम्बर नहुँदा पनि, दोस्रो नहुँदा पनि हामीले आँट नदिएको भए के प्रचण्डजीले एक्लै गर्न सक्नुहुन्थ्यो? यो हुनु पर्यो। त्यसो हुनाले सक्छौँ हामी, साथमा जो जो साथमा लान सकिन्छ साथमा लाने हो। राजनीतिमा कहिले पनि एक्लो बन्ने होइन। जति बेलासम्म पाइलामा पाइला मिलाएर अगाडि बढ्छ त्यति बेलासम्म लाने हो, अनि सँगसँगै हिँडेसम्म हिँडेर लानुपर्छ। हिँड्नै सक्दैन र खुट्टा समातेर रोक्न खोज्यो भने फालिदिनुपर्छ, कि हिँड भन्नुपर्छ कि बाटो छोड भन्नुपर्छ। यही हो विकास र प्रगतिको नियम। त्यसो भएको हुनाले कुरा के छ भने कि यो सरकार जनताको समस्यासँग जोडिएको छैन, उसलाई कुनै मतलब छैन। अब यो एम्बुस नम्बर त्यो अङ्ग्रेजीमै राखेर पनि गर्नुपर्ने के त्यस्तो गाइडलाइन आइलागेको छ भनेपछि यहाँ अनेक खेलहरू चलिरहेको छ। त्यस हुनाले कुनै चिजहरू छ भने त्यो सब यदि एकदम जायज छ भने सबैको बिचमा छलफल र बहसको विषय बनाएर त्यो औचित्यपूर्ण छ भने त्यसलाई स्वीकार गर्न लगाएर गर्न सकिँदैन थियो, तर त्यस्तो छैन। सरकारको बजेटको चाहिँ जुन विन्यास हुने गरेको छ, विकासको कामको प्राथमिकता क्रम तोकिने गरेको छ, त्यो नै त्रुटिपूर्ण छ। देशमा अहिले यो कृषि प्रधान देश हो, मान्छेको दैनिक उपभोगका वस्तुहरू नेपालमा उत्पादन गर्न सकिन्छ। फलफुलको खेतीदेखि लिएर धान मकै कोदोदेखि लिएर यस्ता चिजहरूको यहीँ पर्याप्त उत्पादन गर्न सकिन्छ।
तर अहिले बाँझो छ जग्गा, युवाको विदेश पलायन भइरहेको छ, उनीहरूमा उत्साह जगाउन सकेका छैन। त्यो किसानको सामान हामी राज्यले किन्ने काम गरिदियो भने दुध उत्पादन गर्ने किसानहरू दुध बिक्री नहुँदाखेरि राज्यले किनिदिने, किसानलाई मूल्य दिने, किसानलाई घाटा नहुने। उखु किसानकाहरू आन्दोलन गरिरहेका छन्, राज्यलाई मतलब छैन। अनि चिनी कारखाना बन्द हुन्छ कि हुँदैन? त्यो बन्द हुने बित्तिकै किसानलाई पनि घाटा, रोजगार मजदुरलाई पनि नोक्सान, देशको राजस्वमा नोक्सान, विदेशी आयात गर्नुपर्ने बाध्यता, यो सबै चिजहरू जोडिएका छैन, तर यो सरकारलाई मतलब छैन। त्यसो हुनाले एउटा कुरा तपाईँहरूले एउटा ल्याउनु भयो कि यस्ता कार्यक्रमहरू पार्टीले गरिरहनुपर्छ। बल्ल गरियो यो 16 नम्बरमा भन्नुभएको छ, 7 नम्बर निर्वाचन क्षेत्रमा बल्ल भएको छ भन्नुभएको छ। त्यो हो भने ममा गरौँ, अबदेखि त्यस्तो गर्दैनौँ भनौँ, यही सिकौँ, 6 नम्बरले पनि यही सिकौँ, 8 नम्बरले पनि त्यही सिकौँ, अरू कसले कसले हो जसले नगरिहाले सबैले सिकौँ, गरिहाले हामीले गरेका छौँ, सुनाउँ भनौँ, गरेको प्रचार गरौँ। हाम्रो बानी के छ भने गरेको प्रचार नगर्ने, नगरेको मात्रै गीत गाएर हिँड्ने। जहिले पनि गरेकाको प्रचार गर्नुपर्छ, पहिले गर्ने कामको प्रचार गर्नुपर्छ। जम्मै बजेट हामीले ल्याउने, विरोधीले त हामीले पो ल्याएको भनिदिने, अनि हाम्राले त खोइ कमरेड यस्तो पो भन्छ भन्दै खण्डनै नगर्ने, यो हाम्रो पनि कमजोरी छ। त्यस हुनाले यहाँ मैले भन्न खोजेको के हो भने यी देशका एक भारी समस्याहरू छन्, युवा पलायनका समस्यादेखि लिएर अहिले भर्खरै यो देशमा मान्छे पढ्न नपाएर त्यो स्टाफ नर्स पढ्नलाई इन्डियामा पढ्न जान्छन्, विदेशमा पढ्न जान्छन्, एमबिबिएस पढ्न अन्त जान्छन्, अनि यहाँ राज्यले कोटा बढाइदियो भनेर अनसन बस्छु भन्छ। होइन, सरकारी छुट दिएर गर्ने कुरा सबभन्दा राम्रो कुरा हो। त्यो भएन भने प्राइभेट पनि त खोलेको छ त नेपालमा, नेपालीले नै खोलेको छ नि। अर्को वैकल्पिक व्यवस्था नभएसम्म त नेपाली उद्यमीहरूले, नेपाली लगानीकर्ताहरूले, नेपाली शिक्षाविदहरूले यदि खोलेका छन् भने त्यो कलेज बन्द गरिदिने, विद्यार्थी नै छैन भने बेग्लै कुरा। विद्यार्थीहरू चाहिँ यहीँ नेपालमा रोजगारी यहीँ काम गर्छु भन्दैछन् भने, पढ्छु भन्दैछन् भने पढ्ने अवसर यहाँ दिनुपर्छ। त्यसो हुनाले यस्ता कुरामा त्यो अनसन बस्ने कुरा पनि गलत, त्यसलाई साथ समर्थन दिने कुरा पनि गलत, पहिले पनि सरकारले घुँडा टेक्ने कुरा पनि गलत, त्यो बेला पनि मान्नु हुँदैन। म त्यसको उहिलेदेखि विरोधी, त्यो तरिकाको विरोधी मान्छे। त्यसो हुनाले यहाँ तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो बडो उचित छ। त्यसो हुनाले पनि अब जहाँसम्म विद्या भण्डारीको कुरा आएको छ, विद्या भण्डारीजीलाई सदस्य कसले बनायो? तपाईँको सदस्यता कायम छ भने कसले वचन दियो? भोलि तपाईँ भए अध्यक्ष पनि हुन सक्नुहुन्छ एमालेको भनेर कसले भन्यो? प्रमाण चाहिन्छ? अहिले म सुनाइदिउँ तपाईँलाई, यहाँ यो मेरो मोबाइलमा छ, आजभन्दा 6 महिना पहिले भाषण गरेको, एकजना कोले भाषण गरेको म नामै नभनिहालौँ, पुगिहाल्छ फेरि कानमा। त्यसो हुनाले यति मात्रै बुझ्नुहोस्। विद्या भण्डारीजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एमालेको अध्यक्ष किन नहुने भन्ने, अहिले अध्यक्षको निम्ति हेर्ने एकै खुट्टा बाँच्ने हो कि आँखै निकालिदिने हो, त्यस्तो ढङ्गले चाहिँ बिचरा विद्या भण्डारीलाई सताउन पाइन्छ। अहिले धेरै साथ दियो भने पनि फेरि नोक्सान विद्याजीलाई होला, मलाई धेरै बोल्न नलगाउनुहोस्। यति मात्रै भन्दा बुझिहाल्छ। क भनेपछि पुरै बुझिहाल्यो। त्यसो हुनाले चाहिँ अब म यति भन्छु कि पार्टीहरू, कम्युनिस्ट पार्टीभित्र पनि महासङ्कट छ, विभिन्न कम्युनिस्ट पार्टीहरूभित्र महासङ्कट छ। हाम्रो पार्टीभित्र पनि केही मान्छेहरूले गडबडी गरिरहेका छन् र यस्ता कुरा आत्तिने होइन। पार्टीको अनुशासन पालन गरे कि गरेनन्, गर्दैनन् भने त्यसको खुलेआम विरोध गर्नुहोस्।
अनुशासनको पालन नगर्ने अनि किन विरोध गरियो भन्ने, अनुशासनको विरोध गर्न पालन नगर्ने र गर्ने एउटै हुन्छ। पार्टीको पक्षमा बोलेर नबोल्ने एउटै कुरा हुन्छ। अनि त्यसलाई के भन्ने भन्दाखेरि यो त के भन्छन्, यो के को चाहिँ यो गरेको, दुईटै नेताहरू लडाइँ झगडा गरेको आदि इत्यादि होइन। पार्टीको पक्षमा बोल्न जति पनि पाइन्छ, जोड जोडले बोल्न पाइन्छ। यो पार्टी बन्छ, चल्छ, बनाएर चलाएर देखाइन्छ, तर बन्दैन भन्ने पाइँदैन, चल्दैन भन्न पाइँदैन। कहाँ पाइन्छ? कमिटीभित्र पाइन्छ। त्यहाँ भन्नुहोस्, भडास पोख्नुहोस्, त्यो पनि दिन्छ भने सधैँ दुःख दिन पनि पाइँदैन। फेरि त्यस्ता कुराहरू पार्टीको महाधिवेशनको बेलामा गर्नुहोस्, हिम्मत छ भने महाधिवेशनमै त्यसको निम्ति छिनोफानो हुन्छ। त्यसो हुनाले कुरा के छ भने पार्टीको पक्षमा बुलन्दीका साथ अगाडि बढ्नुहोस्। अहिले यो सवालमा हाम्रो पार्टीमा सबैमा एकमत छ, यो बाहिर बोल्नु हुँदैन। पार्टी नेताहरूको बिचमा पनि सहमति छ। वामदेव गौडा आउनुभयो, उहाँले भन्नुभयो यो पार्टी बनाएर देखाइन्छ। कमरेड तपाईँ र मैले होइन मिलेर 62-63 को त्यो जनक्रान्तिलाई सफल बनाउनका लागि पार लाग्दैन भन्नेहरू थिएनन्, त्यसलाई चुनौती दिएर हामीले पार लगायौँ भन्नु। त्यसो हुनाले पार्टी नेताहरूमा समस्या छैन, मैले पाएको छैन। अलिअलि केही केही कुराहरू बेला बखतमा हुनु एउटा कुरा हो। पार्टीले धेरै सबै जनवर्गीय सङ्गठनको पनि कुरा गरिसकेको छ। युवा सङ्घको यहाँ हुनुहुन्छ नेताहरू, यी पुराना युवा नेता पनि यहीँ हुनुहुन्छ, भर्खर भर्खर युवा उमेर भए पनि। रोशनजी कहाँ बस्नुहुन्छ? रोशन थापाको नेतृत्वमा उहाँहरूले नै एकदम पुरै युवा सङ्घ बनाएर अगाडि बढाइसक्नु भएको छ, सर्वत्र जारी छ। त्यसको विरोधमा जान पाइँदैन। विद्यार्थीहरूको पनि त्यही हिसाबले विद्यार्थी सङ्गठन पनि त्यसबारेमा रामकुमारी झाँक्रीले नै सिधै प्रश्न पारिसक्नु भएको छ। त्यही हो पार्टीको आधिकारिक, अनाधिकारीको कुनै काम छैन। त्यसो हुनाले यो पार्टीले अगाडि बढाउन खोजेको हो भने पार्टीको नियम कानुन अनुशासनको पालना गर्नुपर्छ र यो पार्टीको भविष्य छ। त्यसो हुनाले हामीले सबै मिल्ने शक्तिहरूलाई मिलाएर जान चाहन्छौँ। अहिले समाजवादी मोर्चामा पनि अरूलाई पनि सकिन्छ कि हामी कोसिस गरिरहेका छौँ। त्यसै गरी हामी राष्ट्रियताको सवालमा पनि, देशभक्तिको सवालमा पनि हाम्रो अहिले कालापानी र लिम्पियाधुराको ठुलो समस्या परिरहेको छ। चिनियाहरूसँग पनि कुरा गर्नुपर्छ, भारतीयसँग पनि कुरा गर्नुपर्छ। हिजो महेन्द्रले गलत काम गरे भन्ने बित्तिकै त्यसैको निरन्तरता हुँदैन। त्यसो हुनाले हाम्रो देशमा सबै प्रमाण आधारहरू राखेर तर कूटनीतिक तरिकाले, गाली गलौज गरेर होइन, विरोधी शत्रु बनाएर पनि होइन, कूटनीतिक खुबी त जान्नु पर्यो नि, त्यो कूटनीतिक कौशलता देखाएर जानु पर्यो। त्यस हिसाबले अगाडि बढ्नुपर्छ। कसै कसैलाई चाहिँ 24 घन्टा के छ भने महाकाली सन्धि राष्ट्रघाती कसले भन्छ? राष्ट्रघाती भन्ने त अल्पमतमा परेर सिद्धियो त, बहुमतले भन्यो होइन।
छोडिसक्यो।
महाकाली नदी साझा हो, पानी आधा आधा हो, भाषण गर्ने मान्छे मै, पार्लियामेन्टमा भाषण गर्ने मान्छे मै। त्यसो हुनाले नभएको कुरा गर्न पाइँदैन।
अध्यक्षको सल्लाह अनुसार अब यो कार्यक्रम समापन भयो।
ज्ञान छैन भने ज्ञान लिए हुन्छ, तथ्य छैन भने म किताबै दिन्छु, तथ्य प्रमाणको सबै किताब छापिएको छ। त्यसो हुनाले नचाहिने नचाहिने कुरा गर्ने होइन। एमसिसीको बारेमा पनि हामीले भनेका छौँ, नेपालको सार्वभौम सत्तामा असर पार्ने कुरा स्वीकार्य छैन, नेपालको स्वाभिमानमा आँचमा हुने कुरा स्वीकार्य छैन, नेपालको भूमिलाई चीन र भारतको विरुद्धमा प्रयोग गर्ने कुरा मान्न सकिँदैन। यदि त्यो नितान्त आर्थिक सहयोगसँग जोडिएको छ भने, अनुचित शर्त छैन भने त्यसलाई हामी स्वीकार गर्न तयार छौँ। निर्णय त्यही छ, सिँगै पार्टीको निर्णय त्यही हो। कसैलाई लागेको छ, लाग्नेको त लागिरहन्छ।
कसैलाई जतिसुकै पनि दिमाग साफ पार्न खोज्यो भने पनि साफै हुँदैन, गर्ने के? त्यसो हुनाले पार्टीले कमिटी प्रणालीलाई पालन गर्छ। कमिटीको बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ। यही हो कम्युनिस्ट पार्टीको सङ्गठन चलाउने सिद्धान्त र आधार। त्यसै आधारमा हामीले भनिरहेका छौँ कि केपी ओलीले त्यो सङ्गठनात्मक सिद्धान्तको पालना गरेनन्, कमिटी प्रणालीको पालना गरेनन्, छलफल र बहसमा गएनन्, निर्णय सामूहिक निर्णय ठिक छ, अल्पमत बहुमत हुन सक्छ, कसैको चित्त नबुझ्न सक्छ, चित्त बुझ्दैन भने तपाईँको आफ्नो कुरा कमिटीमा राख्नुहोस्, बाहिर गीत गाउँदै हिँड्न पाइँदैन। त्यो गीत कहिले गाइन्छ भने महाधिवेशनको बेलामा गीत गाउन पाउनुहुन्छ। सबैलाई कन्भिन्स गर्नुहोस् न, भइगयो नि। तर 5 वर्ष धैर्यता त हुनु पर्यो, 4 वर्ष धैर्यता त हुनु पर्यो नि। जनताको बहुदलीय जनवादको बारेमा त्यत्रो 5 मासमा बहस भएन। जनताको बहुजनवाद गलत हो भनेर भन्नेहरू हारेका होइन, मदन भण्डारीको विचारले जितेको होइन। त्यसो हुनाले अहिले पनि प्रतिस्पर्धाको राजनीतिमा हामी विश्वास गर्छौँ र हाम्रो समाजवाद एकदलीय समाजवाद होइन, यो बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद हो। यो कुरालाई बुझेर हामी तपाईँ सबै अगाडि बढ्नुपर्छ। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने चाहे लोड सेडिङको समस्या होस्, काठमाडौँको फोहोर मैलाको समस्या होस्, स्थानीय विकाससँग जोडिएको कुरा होस्, मल खादका किसानका समस्या होस्, युवा बेरोजगारीका कुरा होस्, युवाको विदेश पलायनका कुरा होस्, या हाम्रो शिक्षा प्रणालीमा रहेका समस्याको कुरा होस्, शिक्षकहरूकै न्यायोचित मागका कुराहरू हुन्, चाहे किसान मजदुरका न्यायोचित मागका कुरा हुन्, बुद्धिजीवीका युनिभर्सिटीसँग जोडिएका मागका कुराहरू हुन्, ती सबै कुराहरूमा हामी सबैको न्यायोचित कुरालाई, जायज कुरालाई हामी साथ दिन्छौँ। संसदमा पनि कुरा उठाउँछौँ, उठाएका पनि छौँ, प्रदेश सभामा पनि कुरा उठाउँछौँ, उठाएका पनि छौँ। सडकमा उठाउनु पर्ने स्थितिमा सडकमा पनि हामीले उठाउने काम गर्नुपर्छ। अस्ति म आफै पनि मुखु किसानको त्यत्रो धरना भइरहेको ठाउँमा पुगेँ, उनीहरूले शब्द मलाई याद गराए कि तपाईँ प्रधानमन्त्री भएको बेलामा हामीलाई तपाईँले अनुदान रकम दिने तपाईँ पहिलो प्रधानमन्त्री हो। खोइ हामी प्रचारै गर्दैनौँ। हाम्रै पार्टीको अध्यक्षले चाहिँ मुखु किसानको समस्यालाई हल गर्नका लागि अनुदान रकम त्यत्रो ठुलो सङ्ख्यामा रकममा दिनुभएको थियो भने जोरदार रूपमा भन्दै हिँडेको हुँदैन। त्यसो हुनाले पनि जानकारी पनि नहुने, जानकारी भए पनि भन्न नसक्ने, यो चिज हुनु हुँदैन। पुरै उच्च मनोबलका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। अब यहाँ यसो हेर्दा त भाषणले गर्दा मान्छेहरू सबै थाकेर भाग्यो जस्तो देखिन्छ। यहाँ बाहिर टनाटन खाँदै हुनुहुन्छ कि क्या हो, अरूले पनि कतिखेर उठाउँ जाउँ भन्ने लागिरहेको होला। अब यी सबै कुराहरूको सन्दर्भमा मैले तपाईँहरूका केही जिज्ञासाहरू, मेरो मनका केही भावनाहरू तपाईँहरूको बिचमा राखेको छु। यो 7 नम्बरले आयोजना गरेकै कार्यक्रम जस्तै सबै निर्वाचन क्षेत्रमा पनि र सबै पालिकामा पनि, सबै वार्डमा पनि आफ्नो आफ्नो तहमा यो कार्यक्रमहरू व्यवस्थित रूपमा अगाडि बढाउने कुरामा तपाईँहरूको लिडरसिप यहाँ अगाडि बढोस्। यिनै भावनाहरू व्यक्त गर्दै तपाईँलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।